त्यसरी पेल्नुहुन्थ्यो उहाँहरूले। तैपनि खुदो गुँड उस बेला गुँड बनाएर बेच्नुहुन्थ्यो। आज यत्रो सजिलो आयो, गुँड बनाउन सकिएन। किन खुदाको पैसा गुँडले उठाएन, झन् घाटा लाग्यो, मेरो गुँड पारिएन। र 2007 सालमा बल्ल यो गोरुले घुमाउने मिसिन आयो र उहाँबाट 2 वर्ष जति त अलिकति बढ्छन् कि उखुमा झैँ जस्तो थियो। त्यहाँबाट फेरि उही अघिल्लै ठाउँमा आए, उखु घटे। अनि अहिले 41 सालमा बल्ल यो मोटरको यो सब मोटर बदलियो। अहिले 41 सालबाट यो हुन्छ। तर परार परारको भन्दा फोहोर अहिले घट्यो। किन घट्यो, किन घट्यो?
पहिला जताततै उखु हुन्थ्यो।
काम गर्ने मान्छे नभएर होला। अघि ठिटा, अघि अलिक बुढा भए, पाकेका भए, कामको अनुभव गरेका भए, ठिटा मान्छेहरूलाई काम गर्न गाह्रो हुने, त्यही भएर होला।
पहिला उखु जताततै हुन्थ्यो।
ओडिसीको त अब मैले अब कहाँ 7 सालको कुरा ल्याएर भनिसकेको छु है, त्योभन्दा अघिको कुरा। त्यस बेला पनि यो कास्की जिल्लाभित्रको यो उखुको नाम हो त्यो। कास्की जिल्लाभित्र यतिको अन्त अब छैन।
कति वर्ष हुनुभयो हजुर?
म ८१। र अरू केही छुट्टा छुट्टै सोध्नु छ भने सोधिदिनुहोस्।
अरू त केही पनि छैन। अहिलेको मान्छेले कतिको जाँगर गर्छ उखुमा?
यो दुःख गर्नुपर्ने काम अहिले मान्छेले किन गर्छन्?